समृद्धिको सपना पुरा गर्नेछौँ। यो सपना पुरा गर्नका लागि फागुन 21 को निर्वाचनमा तपाईहरुले हामीलाई मतदान गर्नुपर्दछ। घन्टी चिन्हमा मतदान गर्नको निमित्त मेरो आमा बुवा दाजुभाइ सम्पूर्ण तयार हुनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै म तपाईहरुको बीचमा फेरि पनि घन्टी चिन्हमा मत माग्दै बिदा हुन्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद आदरणीय व्यक्तित्व जगत प्रसाद जोशीज्यू। यही बीचमा पार्टीका सभापति र वरिष्ठ नेताज्यूको आगमन भइसकेको छ। कृपया र्याट समितिका साथीहरूले अगाडिपट्टि गएर उहाँलाई सुरक्षाको व्यवस्था मिलाइदिन म विनम्र अनुरोध गर्दछु र यो बीचमा बाटो खाली गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। कृपया यो बीचमा रहनुभएका पत्रकार साथीहरू यथास्थानमा रहेर सहयोग गरिदिनु होला, बीच बाटोमा नगइदिन अनुरोध गर्दछु र यो बाटोमा सहयोग गर्नका लागि र्याट समितिलाई म विनम्र अनुरोध गर्दछु। यो परिवर्तनको उद्घोष सभा सधैँभरि नेपाली राजनीतिबाट सुदूरलाई दूर बनाइएका सुदूरपश्चिमेली नागरिकहरूलाई आज राज्यको पहिलो स्थानमा राख्दै सबैभन्दा पहिला परिवर्तनको उद्घोष सभा यो धनगढीमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टी र आदरणीय पार्टी सभापतिज्यू र पार्टीका वरिष्ठ नेताज्यूले तपाईँ हामीलाई न्याय दिलाइसक्नु भएको छ। कृपया अब सुदूरपश्चिम पछाडि होइन, राज्यमा सबैभन्दा पहिलो दौडमा अगाडि पुग्ने कुरा चाहिँ विश्वस्त दिलाउनु भएको छ। त्यसैले गर्दा आदरणीय पार्टीका वरिष्ठ नेता बालेन शाहज्यू र पार्टी सभापतिज्यूलाई संयमतापूर्वक र धैर्यतापूर्वक स्वागत गरिदिन हुन सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूमा म विनम्र अनुरोध गर्दछु। जय घन्टी, जय घन्टी। यसपछि हाम्रो कार्यक्रमको मन्तव्यमा प्रतिनिधि सभा उम्मेद्वार तथा सक्षम कृषि व्यवसायी रहनुभएकी नेत्री कमल गेवालीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कमल गेवाली। तत्पश्चात प्रतिनिधि सभाका उम्मेद्वार बैतडी क्षेत्र नम्बर 1बाट हरिमोहन भण्डारीज्यूलाई तयारी अवस्थामा रहन म अनुरोध गर्दछु। समय 3 मिनट। कमल गेवाली, कैलाली क्षेत्र नम्बर 1।
सुन्दर सुदूरपश्चिमको राजधानी धनगढीमा आयोजित आजको यस परिवर्तन उद्घोष सभाका उपस्थित पार्टीका आदरणीय सभापति परिवर्तन नायक रवि लामिछानेज्यू, वरिष्ठ उपाध्यक्ष तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार आदरणीय बालेन शाहज्यू, केन्द्रीय समितिका आदरणीय नेतागण, सुदूरपश्चिमका समानुपातिक तथा प्रत्यक्ष तर्फबाट उम्मेद्वारज्यूहरू लगायत उपस्थित सम्पूर्ण सुदूरपश्चिमवासी जनसमुदायलाई म कैलाली क्षेत्र नम्बर 1 को उम्मेद्वार कोमल गेवालीको तर्फबाट नमस्कार एवं जय घन्टी। अवस्था परिवर्तनका लागि रासोपाले सुरु गरेको अभियानले छिट्टै सार्थकता पाउँदैछ। हाम्रो देश तथा सुदूरपश्चिममा विगतमा पटक पटक भएका विभिन्न आन्दोलन र क्रान्तिले उठाएको सम्पूर्ण न्यायोचित आवाजलाई हल गर्न हामी चुनावी मैदानमा छौँ। हामी मुद्दा उठाउने मात्रै होइन, हल गर्न आएका हौँ। थारू समुदायले उठाएका पहिचानका मागहरू, समानता र समावेशी प्रतिनिधित्वका लागि हामी यो परिवर्तनको उद्घोष सभामा उभिएका छौँ। म यस सभा मार्फत कैलाली क्षेत्र नम्बर 1 का सम्पूर्ण न्यायपूर्ण जनसमुदायसँग यो बाचा गर्न चाहन्छु कि रासोपाको उम्मेदवारलाई एक छापे मत दिई अत्याधिक मतले विजय गराउनु होस्। हामी तपाईँको अवस्था परिवर्तन गरेर देखाउनेछौँ। महिला प्रतिनिधि हुनका नाताले म सम्पूर्ण सुदूरपश्चिमवासी आम महिलाहरूलाई आफ्नो अधिकार स्थापित गर्न घन्टी चिन्हमा मत दिई सबै प्रत्यक्ष उम्मेदवारहरूलाई, प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूलाई घन्टी चिन्हमा मत दिई विजय गराउन विनम्र आग्रह गर्दछु। धन्यवाद। जय घन्टी, जय देश।
धन्यवाद कमल गेवालीज्यू, आदरणीय नेत्री प्रतिनिधि सभा कैलाली क्षेत्र नम्बर 1बाट। र यसै गरी हाम्रो बीचमा पार्टीका सभापतिज्यू र वरिष्ठ नेताज्यूको आगमन भइराखेको छ र उहाँलाई सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूले सौहार्दपूर्ण वातावरणमा स्वागत गर्नुहुनेछ र संयमतापूर्वक स्वागत गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास व्यक्त गरेको छु। र यो सँगै सम्पूर्ण ऱ्याट समितिका साथीहरूलाई अगाडिपट्टिको बाटोलाई व्यवस्थापन गरिदिन पनि म विनम्र अनुरोध गर्दछु र पत्रकार मित्रज्यूहरूलाई पनि व्यवस्थित तरिकाले अगाडिपट्टि व्यवस्थित तरिकाले बसिदिन म अनुरोध गर्दछु। कृपया हाम्रो बीचमा यो मुलुकको भाग्य र भविष्यको बागडोर सम्हाल्दै गर्नुभएका भावी प्रधानमन्त्रीज्यू, पार्टीका वरिष्ठ नेताज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी र परिवर्तनका संवाहक आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूको आगमन भइसकेको छ र उहाँलाई न्यानो स्वागत गर्न हामी सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरू आतुर रहेको र हामी संयमतापूर्वक स्वागत गर्न तयार रहेको कुरा अवगत गराउँदै यहाँहरू सम्पूर्णलाई संयम भइदिन र बाटो बिचमा रहेको बाटो खाली गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। यस पश्चात आफ्नो मन्तव्य राखिदिन हुन प्रतिनिधि सभा उम्मेद्वार, सामाजिक सेवामा निरन्तर सक्रिय व्यक्तित्व, बैतडी जिल्ला क्षेत्र नम्बर 1 बाट
पीडा, बेरोजगार युवाको निराशा र किसानको सङ्घर्ष, विकासको नाममा दोहोरिँदै आएको धोका। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको परिवर्तनको एजेन्डा मेरो व्यक्तिगत सपना मात्र होइन, यो कञ्चनपुर क्षेत्र नम्बर 3 लगायत देशकै सामूहिक आकांक्षा हो। हामीले वर्षौंसम्म पुराना अनुहारलाई अवसर दियौं, तर परिणाम के पायौं? अधुरा सडक, अपुरा योजना र युवाहरूलाई विदेश पलायनको अन्त्यहीन कथा। अब समय फेरिनु पर्दछ, अब राजनीति सेवा बन्नु पर्दछ, सत्ता होइन जवाबदेहिता बन्नु पर्दछ। मलाई थाहा छ परिवर्तन सजिलो छैन, तर असम्भव पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै व्यक्तिको स्वार्थको राजनीति होइन, यो आम नागरिकको आवाज हो, यो युवाको सपना हो, यो श्रमिकको पसिना हो र सम्मान हो, यो नेपाल आमाको आँसु पुछ्ने प्रतिबद्धता हो। हामीले देख्यौं वर्षौंदेखि दोहोरिएकै आएको झुट्टा बाचा र अधुरा सपना अनि विकासबाट वञ्चित युवाहरू, जहाँ अब यो चक्रव्यूह तोड्नै पर्छ। अब देशलाई इमान्दार नेतृत्व चाहिन्छ, अब नारा होइन नतिजा चाहिन्छ। अब यो चुनाव केवल प्रतिनिधि छान्ने मात्र प्रक्रिया होइन, यो तपाईँ हाम्रो भविष्य निर्धारण गर्ने महत्त्वपूर्ण क्षण हो। आउनुहोस्, हामी सबै मिलेर इमान्दार, सक्षम र विकासमुखी नेतृत्व दिउँ। म तपाईँहरूको मतको मात्रै होइन, तपाईँहरूको विश्वास माग्न आएको छु। त्यसकारण यसपालिको भोट घन्टीलाई है, घन्टीलाई, यसपालिको भोट घन्टीलाई। नमस्कार, जय घन्टी।
धन्यवाद ज्ञानेन्द्र सिंह महताज्यू। र यसै गरी यसपछि आफ्नो मन्तव्य लिएर आउँदै हुनुहुन्छ कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1।
प्रतीक्षामा हुनुहुन्छ।
रवि लामिछानेज्यूको।
राखियो देशलाई छातीभित्र, खोज्दै देश
जो देख्छन् तिनीहरू
अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार त फाल्छौ, फाल्छौ, फाल्छौ। होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र। बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ, फाल्छौ। होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ
पत्रकार मित्र, सुरक्षाकर्मी र कति छिटो 21 गते आउला, फागुन 21 गते आउला र घन्टीमा छाप लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउला भनेर आतुरीमा बस्नुभएका यहाँ उपस्थित हुनुहुने सुदूरपश्चिमवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म जय घन्टीको अभिवादन गर्न चाहन्छु, स्वागत गर्न हार्दिक धन्यवाद दिन चाहन्छु। आज देश विषम परिस्थितिमा गुज्रिरहेको छ। देशमा 2084मा हुने निर्वाचन 2082मा नै भएको छ। हामीले निलो क्रान्तिका माध्यमबाट, ब्यालेट बक्सका माध्यमबाट परिवर्तन गर्छौँ भनेको सत्ता नेपाली जनता, नेपाली जेनजीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक क्रियाकलापको पृष्ठभूमिमा गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका मार्फत सत्ता पल्टिएको छ, राजनीतिक परिवर्तन भएको छ र नागरिक सरकार बनेर 21 गते, फागुन 21 गते निर्वाचन घोषणा भएको छ। यसका पछाडि नेपाली जनताहरूले चाहेको परिवर्तन नै हो। विगतका पार्टीहरूले समयलाई बुझ्न सकेनन्, विगतका नेताहरूले नेपाली जनताको चाहना र इच्छालाई बुझ्न सकेनन्, जेनजीहरूको इच्छालाई बुझ्न सकेनन्, चाहनालाई बुझ्न सकेनन् र फलस्वरूप भ्रष्टाचारको दलदलमा फस्न थाले। दलीय व्यवस्थालाई एउटा दोहनको रूपमा लियो, दलीय दोहन गरियो। त्यसकारण नेपाली जनताले 23 र 24 गते जेनजी आन्दोलन मार्फत परिवर्तन भयो र अहिलेको निर्वाचन भनेको सत्य र असत्यका बीचको निर्वाचन हो। अहिलेको निर्वाचनको महत्त्वपूर्ण भूमिका रहेको छ। 76 जनाको शहीद हुनुभएको छ। यो शहीदहरूको रगतलाई पनि साँची राखेर नेपाली जनताको चाहना र इच्छालाई हृदयङ्गम गर्दै र 23
आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
जय घन्टी। तपाई हाम्रो बीचमा पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू र पार्टीका वरिष्ठ नेताज्यूको आगमन भइसकेको छ र यो मञ्चबाट समग्र सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा परिवर्तनको उद्घोष सभामा परिवर्तनको घन्टीको आवाज बजाएर परिवर्तनको स्पष्ट सन्देश तपाईँ हाम्रो बीचमा जानेछ भन्ने कुरा म यहाँहरूका बीचमा अवगत गराउँदै यो मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, प्रदेश सभापतिज्यू, केन्द्रीय सदस्य तथा सचिवालय सदस्यज्यू लगायत व्यक्तित्वहरू समग्र रूपमा घन्टीको आवाजबाट परिवर्तनको आवाजको घोषणा गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बीचमा जानकारी गराउँदछु। र अलि संयमित भएर उहाँहरूलाई आउने बाटो खुल्ला गरिदिन म अनुरोध गर्दछु। र्याटको साथीहरूलाई यो बाटो खुल्ला गर्न सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। सुदूरपश्चिम सुसंस्कृत छ, सुदूरपश्चिम सभ्य छ, सुदूरपश्चिमीले हामी नागरिकहरू सभ्य छौँ, सभ्य हाम्रो पहिचान हो। त्यसैले आदरणीय पार्टी सभापतिज्यूलाई सभ्य रूपले र भव्य रूपले र आदरणीय पार्टीका वरिष्ठ नेताज्यूलाई सभ्य र भव्य रूपले अगाडि आउने वातावरण हामीले प्रदान गर्नेछौँ। कृपया बाटो खुल्ला गर्न सहयोग गरिदिन अनुरोध गर्दछु। कृपया बाटोमा असहजीकरण भएको खण्डमा उहाँलाई असहज हुनेछ र आउन अप्ठ्यारो हुनेछ। कृपया मञ्चमा आउने बाटो खुल्ला गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया हामी सभ्य नागरिक हौँ, गाह्रो हुन्छ। त्यसैले गर्दा उहाँलाई आउने वातावरण सिर्जना गरिदिन म अनुरोध गर्छु। हामी सभ्य छौँ, सम्य छौँ, कृपया सभ्य तरिकाले उहाँलाई अगाडि आउने वातावरण सिर्जना गरिदिन म विनम्र अनुरोध गर्दछु।
महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन्, म
आदरणीय पार्टी सभापतिज्यूको खुट्टामा केही समय अगाडि चोट भएको कुरा पनि यहाँहरू अवगत नै हुनुहुन्छ।
केही बोलेको छैन, मैले गर्न केही
कृपया उहाँलाई सहजीकरण रूपले सभ्य र भव्य तरिकाले र उहाँलाई असहज नहुने तरिकाले हामीले मञ्चमा स्वागत गर्नुपर्ने हुन्छ। हाम्रो संस्कार, संस्कृति र हाम्रो सभ्यता र हाम्रो सभ्यपनलाई हामीले भुल्न हुँदैन। कृपया उहाँका लागि बाटो खुल्ला गरिदिन म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई सहजीकरणका लागि अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म अनुरोध गर्दछु। अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यहाँहरू यथास्थानमा सहजीकरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँ हाम्रो मुलुकको भाग्य र भविष्य जसको हातमा छ त्यो व्यक्तिलाई हामीले सहजीकरण गरेनौँ भने यो मुलुकको बागडोर कसरी सम्हाल्न सक्नुहुन्छ उहाँले? कृपया सहजीकरणका लागि म विनम्र अनुरोध गर्दछु। यो बिचमा बोतल फाल्ने काम पनि कसैले नगर्नुहोला। हाम्रो माथि ड्रोनहरूको पनि निगरानी रहेको कुरा म अवगत गराउँछु। कृपया बाटोमा सहजीकरण गरिदिन म विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई बाटोको लागि सहजीकरण गरिदिन अनुरोध गरेँ। तपाईँ हाम्रो बिचमा वृद्ध आमा बुवा, अशक्त दाजुभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। कृपया यसरी असहज गर्दाखेरि उहाँहरूप्रति पनि असहजीकरण हुन जाने भएको कारण कृपया सहजीकरण खुलाइदिन म अनुरोध गर्दछु। यथास्थानमा हामी संयम भएर सहजीकरणको बाटो खुलाइदिन म अनुरोध गर्दछु। आदरणीय पार्टी सभापतिज्यूलाई अगाडि आउने वातावरण बनाइदिन म सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। कृपया बाटो खुलाइदिन अनुरोध गर्दछु। गाडीको अगाडिको साथीहरूले बाटो खुलाइदिन अनुरोध गर्छु। गाडीको अगाडिपट्टि रहनुभएका साथीहरू कृपया बाटो खुलाइदिन अनुरोध गरे। पत्रकार मित्रहरू तपाईँहरूले पनि सहजीकरण गरिदिन अनुरोध गरे। पत्रकार मित्रहरू छेउमा आइदिन अनुरोध गरे। सबैभन्दा पहिला पत्रकार मित्रज्यूहरू बाटो खुलाइदिन अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया सम्पूर्ण व्यक्तित्वहरूले संयम भएर बाटो खुलाइदिन अनुरोध गर्दछु। त्यो गाडीको नजिक नआइकन संयमित भएर बस्दिन अनुरोध गर्दछु। कृपया गाडीबाट बाटो खुलाइदिन अनुरोध गरे। यसरी घुइँचो नगरिदिन अनुरोध गर्दछु। घुइँचो आखिर के का लागि? कृपया घुइँचो नगरिदिन अनुरोध गर्दछु।
महिनौसम्म आरोप प्रत्यारोप खेपेर
ऱ्याटको साथीहरू सबैजनालाई पछाडितिर धकेलिदिन अनुरोध गरे।
अपमान
ऱ्याटको साथीहरूले बिस्तारै उहाँहरूलाई पछाडि जान अनुरोध गर्न अनुरोध गरे।
बोलेको छैन,
कृपया बाटो खुलाइदिन, यहाँ अगाडिपट्टि रहनुभएका साथीहरू गाडीका लागि बाटो खुलाइदिन अनुरोध गरे।
म बहुला।
बाटो खुलाइदिन अनुरोध गरे। हाम्रो सभालाई उहाँले सम्बोधन गर्ने सहज वातावरण सिर्जना गरिदिन हुन म अनुरोध गर्दछु। कृपया सहज वातावरण सिर्जना गरिदिन अनुरोध गर्दछु। यो मञ्चको अगाडिपट्टि रहनुभएका सबै व्यक्तिहरूलाई यताउता लागिदिन अनुरोध गरेँ। कृपया मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तिहरू छेउतिर गइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तित्वहरू यतापट्टि भइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू मञ्चको अगाडिपट्टि जो हुनुहुन्छ कृपया अलि यता भइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि रहनुभएकाहरू, मञ्चको अगाडिपट्टि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू कृपया बाटो खुलाइदिन अनुरोध गरे। मैले तपाईँहरूलाई बिन्ती बिसाउँछु यो मञ्चबाट। तपाईँ हाम्रो नेतालाई यसरी असहजीकरण गर्यौँ भने यो मुलुकको बागडोर कसरी सम्हाल्न सक्छौँ? किन यसरी असहज गरिराखेका छौँ? यसले गर्दा समग्र रूपमा असहज नगरिदिन अनुरोध गरेँ। हामीले त हाम्रो नेतृत्वलाई सहजीकरण प्रदान गर्ने हो। यो मुलुकको भाग्य र भविष्य उहाँको हातमा छ। तपाईँ हाम्रो आशा र भरोसाको दियो हो। त्यसैले कृपया सहजीकरण गरिदिन अनुरोध गरेँ। दाजुभाइ पछाडितिर आफै गइदिन अनुरोध गरेँ। पछाडितिरबाट पछाडितिर तानिदिन अनुरोध गरेँ। सबै साथीहरूलाई अलि पछाडितिर, कृपया यतातिरका साथीहरूले पनि अलि पछाडितिर धकेलिदिनु अनुरोध गरेँ। कृपया तपाईँहरूको बिचमा म विनम्र अनुरोध बिसाउँछु, कृपया अगाडितिरका साथीहरू थप है, अगाडितिरकोहरू बाटो सहज गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया बाटो सहजीकरण गरिदिन अनुरोध गरेँ। मैले विनम्र अगाडि नबढिदिनु होला, पछाडितिर धकेलिदिन यति सहयोगको मैले अनुरोध गरेँ।
तपाईँ हामीले देख्ने नै छौँ, यो मञ्चबाट देख्नेछौँ। तपाईँ हामी यो मञ्चबाट देख्न तयार हो कि होइन? हामी इच्छुक हो कि होइन? कृपया यदि हामी हाम्रो नेतालाई यो मञ्चबाट देख्न इच्छा जाहेर गरेका हौँ भने पछाडितिर गइदिन म अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पछाडितिर गइदिन म अनुरोध गर्दछु। साथीहरू, युवा जेनजी साथीहरू, पछाडितिर गइदिन अनुरोध गरे। यो तपाईँ हाम्रो नेतृत्व हो, जसप्रति तपाईँ हामीले विश्वास व्यक्त गरेका छौँ, आँखा चिम्म गरेर विश्वास व्यक्त गरेका छौँ। 76 जना युवाहरूको बलिदानीलाई विश्वास गरेका छौँ। कृपया पछाडितिर गइदिन म अनुरोध गरेँ। युवा जेनजी साथीहरूले नै यो सहजीकरण गरिदिन अनुरोध गरेँ। तपाईँहरू नै यो मुलुकको भाग्य र भविष्य हो। युवा साथीहरू, यो कुरालाई सहजीकरण गराइदिनुहोस्। तपाईँ जेनजी साथीहरूले नै यो कुराको सहजीकरण गर्न सक्नुहुन्छ र केवल तपाईँहरूले सक्नुहुन्छ। सहजीकरण गरिदिन म विनम्र अनुरोध गर्दछु।
राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक, जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा। हो राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बोक्दैन अब नगरको थोपो, जसरी पनि देश बनाउने थोको। बेटीको सरो उकासो, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवा।